बहुमतका आडमा नेतृत्वले एकपक्षीय निर्णय गरेको भन्दै विरोधमा भेला भएका संस्थापन इतरका कङ्ग्रेस जिल्ला सभापतिहरूले पार्टीलाई एकजुट बनाउन सभापति शेरबहादुर देउवालाई आग्रह गरेका छन्। 3 दिने भेलापछि बिहिबार बिहान भएको भेटमा सभापति देउवाले पार्टी हितका लागि असन्तुष्ट नेताहरूसँग छलफल गर्दै अघि बढ्ने वचन दिएका छन्। जिल्ला सभापतिहरू मक्ख पर्दै फर्किएका छन्।
संस्थापनितरका 40 जिल्ला सभापतिहरूले 3 दिने भेलापछि बिहिबार बुढा नीलकण्ठ पुगेर सभापति देउवालाई पार्टी एक बनाउन भूमिका खेल्न आग्रह गरेका थिए। वरिष्ठ नेता रामचन्द्र पौडेल समूहको अनुपस्थितिमा तय भएको महाधिवेशन तालिका र विभाग प्रस्तावप्रति असन्तुष्ट जिल्ला सभापतिहरूलाई देउवाले चिया निम्तो दिएका थिए। त्यहाँ उनले पार्टी एकता कायम गर्न महाधिवेशनको मिति बाहेक अरू तालिकामा असन्तुष्ट नेताहरूसँग छलफल गर्ने वचन दिएपछि जिल्ला सभापतिहरू दङ्ग पर्दै देउबा निवासबाट बाहिरिएका थिए।
अब पार्टी एकताबद्ध भएर जानुभन्दा अरू विकल्पै छैन। एकताबद्ध बनाएर लिएर जाने काममा हामी लाग्छौँ। सभापतिले पनि भन्नुभयो, महामन्त्रीले पनि भन्नुभयो, उपसभापति दुवैले पनि भन्नुभयो। जबकि पदाधिकारीहरू सबै एक ठाउँमा बसेर उहाँहरूले जिल्ला सभापतिहरूको परामर्शलाई हार्दिकतावश ग्रहण गर्नु मात्रै भएन, त्यो अनुसारको चाहिँ मतलब हामी चाँडै परिणाममै पुर्याउँछौँ, तपाईँहरूले परिणामै देख्न पाउनुहुन्छ भनिसकेपछि हामी विश्वस्त छौँ कि अब चाँडै हामी सुखद परिणाम थाहा पाउँछौँ।
देउबा निकटका केही जिल्ला सभापतिहरूले पनि जायज माग सुन्न सभापतिलाई आग्रह गरेका थिए। सँगसँगै उनीहरूले मेलमिलापका नाममा भागबण्डा गरेर पार्टी सङ्गठन कमजोर नबनाउन पनि आग्रह गरे।
राजनीतिक पार्टी हो, राजनीतिक पार्टी कुनै जातीय सङ्गठनले, कुनै भातृ सङ्गठनले यसको सदस्यता बाँड्न मिल्दैन। त्यसैले यो कुराहरू उहाँ उठाउनु भयो। धेरै कुराहरू उहाँले भने, धेरै कुरा सभापतिले भनेको कुरा चित्त बुझ्यो हामीलाई। अलिअलि कुरा नमिलेको तपाईँ मिलाउनुहोस् सबै कुरा सहमति, किनभने अहिले नमिलिकन कुरा सुखै छैन। यो कुनै धार बनाएर अलग जान सक्ने अवस्था छैन। सभापतिहरूले पनि त्यही भन्नुभयो, हामी अलग जान सक्ने अवस्था छैन। बिमलेनजीले पनि त्यही भन्नुभयो, पूर्णबहादुरजीले पनि त्यही भन्नुभयो, हाम्रो सभापतिले त्यही भन्नुभयो। अब अलग अलग फाटेर जाने अवस्था छैन, हामी मिलेर जानैपर्छ। अधिवेशन महाधिवेशन गर्नैपर्छ। महाधिवेशन टिकट मिति तोकिसकेँ।
पार्टी सभापति देउवाले आफूलाई उपेक्षा गरेको भन्दै वरिष्ठ नेता पौडेल, महामन्त्री शशाङ्क कोइराला र नेता कृष्णप्रसाद सिटौला पक्षले जिल्ला सभापतिहरूमार्फत नेतृत्वलाई दबाब दिन भेला बोलाएको थियो। भेलाले नेतृत्वलाई नैतिक दबाब दिए पनि ठोस निर्णय भने गर्न सकेन। त्यसमाथि सभापति देउवाले महाधिवेशनको मिति तलमाथि नगर्ने र बाँकी विषयमा छलफल गर्न सकिने संकेत दिएपछि विपक्षी खेमाले त्यसलाई कसरी लिन्छ प्रश्न भइसकेको छैन। तर काङ्ग्रेसलाई एकजुट बनाएर अघि बढ्नुपर्छ भन्ने दबाब भने जिल्ला सभापतिहरूको भेलाले दुवै पक्षलाई दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ डिपी उपाध्याय, काठमाडौँ।